हो सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। के हुन्छ, रियालिटी चाहिँ सपनामा आउँछ अरे क्या होइन। त्यस कारण म अङ्ग्रेजीमा सपना देख्ने मान्छे होइन, नेपालीमा सपना देख्ने मान्छे हो। र यही भूगोलमाको लागि, किनभने हामीले बाहिर जहाँ बसेर गीत गाए पनि गीत नेपालको लागि गाएको हो होइन। तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ, तम्रो बोली चञ्चल कौन जिल्ला पड्यो अञ्चल, तमलाई चट्ट सलाम छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि अब सङ्गीत फिल्डमा चाहिँ खायो भन्ने छ क्या एउटा होइन, खायो। यो खायो भन्ने चाहिँ कस्तो हुन्छ भने खायो खायो भन्ने चाहिँ सुरुमा एउटा कम्पोजरले गीत सुनायो, त्यो कम्पोजरले नै सुरुमा खायो भन्छ होइन, खायो खायो। मलाई भने नि, मलाई चाहिँ उता 4G internet दिएर सगरमाथाको बेस क्याम्पमा कोही नपठाउनुहोस् होइन, म त्यहीबाट नि गीतहरू गर्न सक्छु नि त, I can join the world होइन।
उमेर भएन अब चाहिँ केही तर लागौँ केही गरौँ
सानै छु त भने क्या भने सानै छु नि, अझै रहर लाग्छ, ट्याटु झार्ने रहर लागिरहेछ होइन।
त्यही त, पुरा शरीरभरि एकदमै अलिकति त हाम्रो दर्शकहरूलाई देख्यो ट्याटुहरू एकदमै हातमा रुद्राक्ष पनि लगाइरहनु भएको छ एकदम होइन, कपाल पनि एकदम फन्डली एकदमै लगाइरहनु भएको छ, एकदम हिपहप टाइप एकदम हुनुहुन्छ होइन।
यता छ मेरो ट्याटु एउटा होइन, अनि यता छ, यता छ ट्याटु छ हजुर। ल
एकदमै हेर्दा मान्छे एकदमै हिरो फिल्म पायो भने खेल्नुहुन्छ। नमस्ते दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ वाउ कर्णाली च्यानल र तपाईँले ठ्याक्कै अगाडि कालो चस्मा लगाएको ह्यान्डसम मान्छे देखिरहनु भएको छ होला। उहाँ चाहिँ नेपालमा धेरै देखा नपर्ने तर बाहिर बाहिरका धेरै प्रोग्रामहरूमा देखा पर्ने र नेपालमा चाहिँ थुप्रै हिट गीतहरू चाहिँ दिएर आफू चाहिँ बाहिर लुकेर बस्ने, अहिले चाहिँ टुप्लुक्क नेपाल आइपुग्नु भएको छ। यही अवसरमा एकदमै चर्चित गायक, नेपालमा थुप्रै गीतहरू उहाँका हिट लिस्टमा छन्, त्यस्ता गायक हाम्रो अगाडि देखा पर्नु भएको छ। पक्कै पनि तपाईँले चिनिसक्नु भएको छ, कति दर्शकले त चिनिसक्नु भएको छ होला। हामी स्वागत गर्छौँ गायक समिर आचार्यलाई, यहाँलाई स्वागत छ।
नमस्ते, वा कर्णाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा पश्चिमतिरका बड्डाबड्डीहरू होइन, अनि लाई चाहिँ म पनि टाढाको होइन, पश्चिमतिरकै मान्छे हो, दाङको मान्छे हो। अनि सो एकदम धेरै धेरै thank you, so keep watching TV होइन, अब रमाइलो हुन्छ।
एकदमै समिर चाहिँ कति समयपछि आउनुभयो नेपाल?
होइन, म नेपाल त म अब प्रायमा आउने जाने गरिरहेको छु नेपालमा अब, तर एज अ प्रोग्राम, किनभने प्रोजेक्टहरू के लिने भन्ने कुरा हुन्छ होइन, अनि त्यसको लागि चाहिँ योचोटि चाहिँ प्रोग्राम गर्ने मौका पऱ्यो योचोटि चाहिँ होइन। र यो चाहिँ मेरो पहिलो प्रोग्राम हो नेपालमा, मैले योभन्दा पहिला गरेकै छैन होइन।
हो है,
अनि नेपालमा त म अब 8-9 महिनापछि आयो होला सायद।
9 महिनापछि नेपाल आउनुभयो।
हजुर,
तर समग्रमा भन्नुपर्दाखेरि यो 9 महिनाको पिरियड र केही वर्ष यता तपाईँका गीतहरू नेपालमा एकदम थुप्रै हिट छन्।
हजुर हजुर
त्यो हिट गीत दिइसकेपछि फर्स्ट टाइम नेपाल आउनुभयो है?
हजुर। मेरो कस्तो भन्दाखेरि दुनियाँ बेग्लै छ हिट भइसकेको थियो 17-16मा होइन, अनि त्यसपछि म नेपाल आएको थिएँ। तर अब जुन हिसाबले पछिल्लो समयमा गीतहरू गयो, पिचरोड घाममा सुकाइदियो गीतहरू, म त्यसपछि नेपाल आएको थिएन, अनि पहिलोचोटि आएँ। सो अलि चाहिँ स्पेसल फिल भइरहेको थियो है।
जस्तो दाइ त्यो तपाईँ चाहिँ कुन देश बस्नुहुन्छ?
अस्ट्रेलिया हजुर,
अस्ट्रेलिया बस्नुहुन्छ। अस्ट्रेलियामा बसेर नेपाली गीत सङ्गीतलाई पनि त्यतिकै उचाइमा लग्नु भएको छ। मान्छेहरू पछिल्लो समयमा हिन्दी गीतभन्दा बढी अहिले नेपाली गीतहरू सुन्न थालेका छन् होइन, त्यो श्रेय चाहिँ तपाईँलाई पनि जान्छ।
एक्ज्याक्टली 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 हो,
त्यस्ता अलि फरक धारका गीतहरू तपाईँले पछिल्लो समयमा बजारमा पस्किनु भएको छ।
हजुर
एकदमै टिपिकल वर्डहरू प्रयोग गर्नुहुन्छ तपाईँले गीतमा।
हजुर हजुर हजुर।
अस्ट्रेलियामा बसेर नेपाली टिपिकल वर्डहरू तपाईँ कसरी लिनुहुन्छ?
पहिलो कुरा त म यो संसारको जुनसुकै भूगोलमा बसे पनि म नेपाली हो होइन, म यही माटोसँग जोडिएको मान्छे हो। म 10-11 वर्षदेखि उता बसे पनि मैले अहिलेसम्म सपना चाहिँ अङ्ग्रेजीमा देखाएको छैन है। त्यो एउटा मान्छेले चाहिँ के हुन्छ, रियालिटी चाहिँ सपनामा आउँछ अरे क्या होइन। त्यस कारण म अङ्ग्रेजीमा सपना देख्ने मान्छे होइन, नेपालीमा सपना देख्ने मान्छे हो। र यही भूगोलमाको लागि, किनभने हामीले बाहिर जहाँ बसेर गीत गाए पनि गीत नेपालको लागि गाएको हो होइन। अनि सो नेपालको लागि गीत गाइसकेपछि अब नेपालमा के मन पराइन्छ भन्ने कुराको रिसर्च गरेर अनि त्यसपछि त्यो एउटा आफ्नो फ्लेभर हुन्छ, त्यो फ्लेभरहरू हालेर गीत निकालेपछि अफकोर्स माया गरिदिइराख्नु आहा है।
त्यस्तो जस्तो तपाईँले नेपालको बजारमा गीत उत्पादन गर्दाखेरि तपाईँको रेकर्डिङ, तपाईँ उहाँ आउनुहुन्छ, गीत नेपालमा आउँछ, हुन त अहिले प्रविधि छ, युट्युब च्यानलहरू छ, तपाईँले जहाँ अपलोड गर्नुभए पनि संसारभर एकैचोटि जान्छ।
हजुर, एक्ज्याक्टली, हो, हुन्छ, हो, हजुर।
तर रेकर्डिङको पाटो तपाईँले अस्ट्रेलियामा बसेर उहाँकै स्टुडियोमा रेकर्डिङ गर्नुहुन्छ, त्यो बाजाहरू कसरी मिलाउनुहुन्छ, के कसरी त्यो तपताम्य मिलाउनुहुन्छ?
होइन, म अब यो कुरामा पनि म अलि धेरै फड्को मारिसकेको छु होइन, किनभने म रेकर्डिङ घरमा गर्छु होइन, मेरो घरमा नै स्टुडियो छ होइन, मैले घरमा नै अब किनभने अब एउटा दुइटा गीत भन्दा पनि गीत कन्टिन्यू आउन लागिसकेपछि मैले बाहिरको स्टुडियो हायर गर्न छोडेर म स्टुडियो वर्क नै घरमा गरिरहेको छु होइन। अनि सो हाम्रो अब हामीले पठाउने भोकल उताबाट भनेको म घरमा नै गर्छु होइन, प्रायः म रफ एरेन्जहरू पनि घरमा गरेर यता पठाउने गरेको छु होइन। अनि सो यो त एउटा कम्युनिकेसनको माध्यम न हो, इमेल इन्टरनेट छँदैछ नि हामीसँग होइन।
त्यो बाजाहरू सबै नेपालमै गर्नुहुन्छ?
बाजाहरू त सबै नेपालमा हुन्छ हजुर, त्यो अथेन्टिक चाहिँ नेपाल चाहिन्छ।
सबै बाजाहरू। अनि त्यो एडिटिङको पाटो चाहिँ उहीँ अस्ट्रेलियामा गर्नुहुन्छ?
होइन होइन होइन, नेपालमै हुन्छ त्यो एडिटिङ पार्ट।
नेपालमा, सबै नेपालमा गर्नुहुन्छ।
हजुर हजुर।
त्यो तपताम्य मिलाउनुको लागि चाहिँ तपाईँले एउटा मान्छे यहाँ हायर गरिरहनु भएको छ त्यसो भने?
मतलब अब मेरो एउटा मान्छे हायर भन्ने त खास त्यस्तो हुँदैन, तर पनि मेरो प्रोजेक्टहरू हेर्ने काठमाडौँमा हुनुहुन्छ होइन, जसले चाहिँ मेरो प्रोजेक्टहरू तलमाथि यताउता सबै हेर्नुहुन्छ होइन। अनि र अब म पनि किनभने म सिधै एरेन्जरसँगै सम्पर्कमा हुन्छु, कम्पोजरसँगै सम्पर्कमा हुन्छु, अनि हामीलाई त एभ्री डे अब छँदैछ नि सोसियल मिडियाहरू होइन। सो के भयो गीत भनेर सोध्न नि सजिलो छ, ल आयो भोकल आएन, अनि कस्तो भयो, राम्रो भएन फेरि गर्ने भन्ने पनि सजिलो छ। सो त्यो मिलिरहेको छ, किनभने त्यो एकदमै अब अहिलेको प्रविधिमा this is to normal क्या होइन, एकदम मिलिरहेको छ, केही पनि फरक छैन।
उहाँ बस्नु यहाँ बस्नुमा कुनै फरक देख्छ छैन।
मलाई भने नि, मलाई चाहिँ उता 4G internet दिएर सगरमाथाको बेस क्याम्पमा कोही नपठाउनुहोस् होइन, म त्यहीबाट नि गीतहरू गर्न सक्छु नि त, I can join the world होइन।
सबभन्दा भन्ने गरिन्छ नि होइन, के अरे नाच्न नजान्ने आँगन टेढो, आफूसँग सिप छ भने सबै कुरा चाहिँ होइन।
एक्ज्याक्टली हो त, खोज्यो भने र चाह्यो भने र सपनालाई पछ्यायो भने जहाँबाट पनि सफल हुन सकिन्छ।
तपाईँ त विदेशका कार्यक्रमहरूमा थुप्रै व्यस्त भएको देखिनुहुन्छ।
म नेपाल बाहिर बस्ने आर्टिस्टमा सबभन्दा धेरै व्यस्त हुन पाऊँ, त्यही नै छ कामना।
नै सबभन्दा व्यस्त पनि देख्छौँ हामी, फेसबुकहरूमा वालहरूमा हामी तपाईँलाई देखिरहेको हुन्छौँ, पछ्याइ पनि रहेको हुन्छौँ होइन।
हजुर। अब पछिल्लो समयमा एकदम धेरै स्टेज सोहरू बढेको छ होइन। अब म यता छु, मेरो अस्ट्रेलियामा अलरेडी 6वटा सोहरू फिक्स भइसकेको छ होइन।
ओहो,
अनि त्यसबाहेक अब क्यानाडा युएसहरूमा पनि सोहरू हुन्छ, अनि अब बढिरहेछ व्यस्तता हजुर।
अस्ट्रेलिया भए पनि अस्ट्रेलियाबाट झन् बाहिर जान चाहिँ पाइराखेको छ।
झन् बाहिर जानु पाइरहेको छ।
ठ्याक्कै तपाईँलाई चाहिँ समिर आचार्य भनेर यो गीतले चाहिँ मलाई समिर आचार्य भन्छ भन्ने कुन गीत छ, त्यो गीत गुनगुनाइदिनुहुन्छ? दर्शकले पनि सुन्न चाहिराखेका छन्,
होइन, अब मलाई यो गीतले मलाई समिर आचार्य भन्छ भनेर भन्दा पनि अब किनभने अब मेरो मन पराइदिएको गीतमा मैले एउटा ग्लोबल नेपाली मार्केटमा गाएको गीत चाहिँ होइन भन्देऊ नबाट गाएको, होइन भन्देऊ न माया होइन भन्देऊ न, त्यसपछि अब दुनियाँ बेग्लै छ भन्ने गीत पनि त्यत्तिकै मन पराइदिनु सबजनाले होइन। अनि त्यसपछि आयो त्यो चट्ट सलाम छ भन्ने गीत, त्यसलाई पनि त्यत्तिकै माया गरिदिनु भयो। त्यस कारण म यो गीतमा भन्दा पनि अब सबै गीतहरू माया गरिदिनु भएको छ। मैले यो गीतलाई मेरो चाहिँ यो भन्दा पनि अब मैले चाहिँ अब एक्ज्याक्टली मैले चाहिँ चट्ट सलाम नै गुनगुनाउँछु होइन।
एउटा गीत गुनगुनाउनु।
हाम्रो यतातिरको हाम्रो खस भाषा जुन चाहिँ हाम्रो सम्पूर्ण भाषाहरूको उत्पत्ति खस भाषाबाट भएको हुन्छ, त्यो एउटा म दङ्गाली भएको नाताले I'm the part of that thing as well होइन, म त्यसलाई आफ्नो एउटा पार्ट सम्झिन्छु। सो मैले त्यसमा बनाएको गीतलाई एकदम धेरै मन पराइदिनु भएको थियो, त्यो गीत गाउँछु है त। तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ, तम्रो बोली चञ्चल कौन जिल्ला पड्यो अञ्चल, तमलाई चट्ट सलाम छ, चट्ट सलाम छ सबलाई।
वाउ, एकदमै यो गीतहरू तपाईँले पिच गरिदिउँला रोड होइन, त्यो गीत त्यसपछि आएर पछि घाममा सुकाइदियो, अस्ति भर्खरै पनि एउटा गीत रिलिज भएको छ सानोमा सानो, यति त्यो गीत पनि अहिले बजारमा एकदम आक्रामक तरिकाले अगाडि भ्युवर्स बढिराखेको छ।
हजुर, पिच गरिदिन्छु रोड, हजुर। घाममा सुकाइदियो भयो अस्ति गरेँ हजुर, सानोमा सानो सारङ्गी, हजुर। आक्रामक तरिका छ हजुर हजुर हजुर।
पछिल्लो चरणमा तपाईँ कति एक हप्ता भयो?
गीत आएको होइन, 2 दिन भयो हजुर।
2 दिन, ए 2 दिन भयो। त्यो 2 दिनमा तपाईँको भ्युवर्स हेर्ने हो भने क्रस भई 6 लाख क्रस भइसकेको छ।
6 लाख 6 लाख 6 लाख हजुर हजुर।
भनेपछि तपाईँको गीतमा तपाईँले जुन टिपिकल वर्डहरू राख्नुहुन्छ, तपाईँको शब्द आफै लेख्नुहुन्छ या त शब्द लिनुहुन्छ कतै?
होइन, शब्द आफै लेख्छु।
शब्द पनि आफै लेख्नुहुन्छ
जस्तै पिचरोड मेरो शब्द होइन, मेरो शब्द सङ्गीत होइन, घाममा सुकाइदियो मेरो हो, चट्ट सलाम छ मेरो हो, र अस्तिको सानो सानो सारङ्गी मेरो हो हजुर, शब्द सङ्गीत हजुर।
तपाईँको। पछि त्यस्ता शब्दहरू तपाईँले ल्याउनुहुन्छ जुन शब्द मान्छेका तन मन मा चाहिँ ट्याक्कै बस्न सक्ने के, त्यो वर्डहरू कसरी, त्यो सिर्जना कसरी हुन्छ?
एक्ज्याक्टली हो। सिर्जना भने भगवान् हो होइन, सिर्जना भनेको अब त्यो त्यसको लागि लाइक अब तपाईँले एउटा सपना देखिरहनु भएको हुन्छ नि, त्यही सपना पछ्याउँदै जाने बेलामा तपाईँलाई नेपाली गीत सङ्गीतमा अथेन्टिटी भने के हो होइन, ओरिजिनल के मन पराउँछ त मान्छेले भनेर। अब हामी जति यताउता घुमे पनि होइन, हामी पञ्चेबाजा बज्यो भने एकछिन घोरेरै सुन्छौँ, मजा त्यो छ होइन। सारङ्गीको ट्युन मन नै पर्छ सबलाई होइन। त्यस कारण मैले त्यसलाई अलिकति फ्युजनिक तरिकाले चाहिँ गीतहरू पनि अघि पछिल्लो गीत पनि अब एउटा गाइनेले गाइरहेको सारङ्गीमा गीतलाई हिपहपमा राखेर र वेस्टर्न बिट चाहिँ राखेर सारङ्गीलाई फ्रन्टमा र बिटलाई ब्याकमा राखेर अनि राहुल हाम्रो राहुल शाह भाइसँग वाइफलाई डान्स गराइदिएको थिएँ। सो अब त्यो खालको कम्बिनेसनलाई सबैले मन पराइदिनु भयो र मेरा शब्दहरू भने मबाटै आउने शब्दहरू हुन्।
त्यो गीत एक गाइदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
ओके, गाइदिन्छु। हो सानोमा सानो माछी खेल्यो साइली खोलामा, कुन बैरीले मनै चुड्यो साइली मुटु झोलामा, मूलको पानी भिरबाट साइली रसाउनी, कर्मै खोटो रहेछ क्यार साइली जगै हँसाउनी। यस्तो टाइपको छ।
वाउ, यो गीत अझै पनि करोडको भ्युसमा पुगोस् है, हामी कामना गर्छौँ।
हजुर, thank you so much.
अलिकति फरक धारमा जाउँ।
हजुर, हस्,
बिहे गरिसक्नु भएको छ?
मैले गरेको छैन अहिलेसम्म, साँच्चै हो, ट्रुली अनेस्टली गरेको छैन।
साँच्चै हो? अहिलेसम्म बिहे गर्नु भएको छैन।
हजुर हजुर,
के छ अब उतै अस्ट्रेलियामा बस्नुहुन्छ, उतै बिहे गर्ने सोच्नु भएको छ कि नेपालबाटै लिएर जाउँ भन्ने सोच्नु भएको छ?
होइन, अहिले चाहिँ त्यसको बारेमा केही पनि बिल्कुल नसोचेको अवस्था हो र अब चाहिँ गीत गाउँछु 2 वर्ष, अनि त्यसपछि मात्र सोच्ने, एकदम अनेस्टली।
जस्तो प्रेम अर्थात् लभ, जस्तो तपाईँको बिचमा कतै लभ त्यस्तो केही छ चक्कर?
हजुर, होइन, अब त्यो अफेयर्सहरू भने अब किनभने त्यो हुन्छ नि ह्युम्यानको। अब म एउटा केटा मान्छे हो र पूर्ण केटा मान्छे हो र केटी मान्छेमा आकर्षित हुने भइ नै हाल्छ होइन, ठुलो कुरै भएन। त्यसमा पनि अब कुन चाहिँ लङ टर्म जाने र कुन चाहिँ सर्ट टर्म जाने भन्ने कुरा हुन्छ। अब त्यो सर्ट टर्म अफेयर्स भन्दा पनि अब अहिले चाहिँ तत्कालै लाइक म अब गीत गाउनै व्यस्त छु अनेस्टली होइन, म गीत गाउनै व्यस्त छु। अब होइन लभ गरौँ भने पनि हुन्छ, तर म किनभने this is my time. अझै नेपाली गीतहरूमा गर्नुहुन्छ, मेरो एभ्री मन्थहरू गीत रिलिज छ अहिले होइन।
उमेर भएन अब चाहिँ केही तर लागौँ केही गरौँ भनेर।
सानै छु त भने क्या भने सानै छु नि, अझै रहर लाग्छ, ट्याटु झार्ने रहर लागिरहेछ होइन।
त्यही त, पुरा शरीरभरि एकदमै अलिकति त हाम्रो दर्शकहरूलाई देख्यो ट्याटुहरू एकदमै, हातमा रुद्राक्ष पनि लगाइरहनु भएको छ एकदम होइन, कपाल पनि एकदम फन्डली एकदमै लगाइरहनु भएको छ, एकदम हिपहप टाइप एकदम हुनुहुन्छ होइन।
यता छ मेरो ट्याटु एउटा होइन, अनि यता छ, यता छ ट्याटु छ। हजुर, ल
एकदमै हेर्दा मान्छे एकदमै हिरो फिल्म पायो भने खेल्नुहुन्छ?
होइन, म अहिले गीत नै गाउँछु यार।
जस्तो नेपालमा चाहिँ त्यो प्रचलन छ नि त, गायकहरू हिरो बन्ने प्रचलन पछिल्लो समय बढी पनि राखेको छ।
हजुर हजुर, हिरो भन्नु, हजुर हजुर,
कतै तपाईँलाई त्यो लगाव यसो अब ह्यान्डसम हुनुहुन्छ, हाइट छ, फाइट छ, सबै कुरा छ
होइन होइन, यो होइन, मलाई ममा हिरो बन्ने खास क्वालिटी केही छैन होइन। म गीत गाउनै जान्ने मान्छे हो, मलाई गीत गाउनु दिनुहोस्।
एकदमै। अब तपाईँलाई जस्तो यो साङ्गीतिक फिल्डको कुरा गरौँ, साङ्गीतिक फिल्डमा तपाईँ कहिलेदेखि लाग्नुभयो?
हजुर,
अस्ट्रेलिया गइसक्यो त्योभन्दा नेपालमै हुँदा पनि तपाईँ साङ्गीतिक फिल्डमा हुनुहुन्थ्यो कि या त अस्ट्रेलिया छिरिसकेपछि?
होइन, मैले परिवेशमा कुरा गर्नुपर्छ अलिकति ब्याकग्राउन्डमा। मेरो बुवा डाक्टर गोविन्द आचार्य, पहिलो नेपालको लोकगीतको विद्यावारिधि, अनि सो उहाँको निकै धेरै गीतहरू एल्बमहरू छ होइन।
हजुर।
सो म जन्मिँदै एउटा म्युजिकल माहौलमा जन्मेको मान्छे हो, त्यस कारण त्यो बाजा त्यो लोक प्याटर्नको गीतहरू चाहिँ मेरो डिएनएमा बसेको चिजहरू हो। सो अब त्यसले नै मलाई चाहिँ एउटा गीत गाउनुपर्छ भन्ने कुराहरूको मेन फर्स्ट इम्प्रेसन त्यहीँबाट नै आएको हो र त्यहीँबाट नै गीतहरू स्टार्ट गरेको हो।
ए त्यसो भने तपाईँको जे होस् मुहान नै एउटा साङ्गीतिक मुहानभित्र हुर्किनु भयो, सङ्गीत नै पिउनु भयो, सङ्गीत नै खानुभयो।
एक्ज्याक्टली, हजुर, मुहान हो, साङ्गीतिक मुहानमा एक्ज्याक्टली हो, त्यही नै हो।
तपाईँलाई अस्ट्रेलिया पढाइको लागि जानुभयो या त जबको लागि?
होइन, म अस्ट्रेलिया पढाइको लागि गएँ, म पढाइ सकेँ र अब अहिले उतै बसिरहेको छु होइन। अनि म कार्ड सार्ड लिएर बसिरहेको छु र अब एउटा अहिले त खासमा जब पनि गरेको छैन, किनभने म्युजिकल टुरहरू यति धेरै भएको छ कि त्यो अब जबमा स्टिक भएर बस्नै नसक्ने कन्डिसन छ होइन। अनि त्यो रिजनले चाहिँ अब के छ भन्दाखेरि अब गीतहरू चलिसकेपछि हामीले, मैले अघि भने जस्तै हामीले यो संसारको जुन भूगोलबाट गीत गाए पनि नेपाली गीतहरू भन्ने नेपालको लागि गाइएको गीतहरू होइन। अनि त्यस कारण म नेपालको यो अडियन्सबाट टाढा बस्न चाहँदैन होइन। त्यस कारण म अब मेरो नेपालको भिजिटिङ र फ्रिक्वेन्ट एकदम धेरै नै गराउन चाहन्छु म चाहिँ।
त्यसो भने अब यो कालान्तरका कुराहरू गरौँ, तसो विगतले तपाईँलाई नेपालमै बस भन्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, मलाई केही पनि प्रब्लम छैन नि। मलाई चाहिँ नेपालमै बस भनेर नेपालमा चाहिँ मैले अब किनभने अब अहिले त राम्रो मार्केट नै छ नेपालमा होइन, राम्रो मार्केट नै छ।
छ
अब त्यस्तो पऱ्यो भने होइन नेपाल बस्दैन भन्ने त होइन त। म नेपालमा of course I'll be more than happy to stay in Nepal होइन, म नेपालमा बस्छु नि, अफकोर्स बस्छु म।
पछि कालान्तरमा नेपालमै आएर जीवन बिताउन पनि
पछि कालान्तरमा होइन, यदि म त मैले भने नि होइन, त्यो लाइक म अहिले अस्ट्रेलिया बसे पनि अस्ट्रेलिया बसे जस्तो भएको छैन होइन, किनभने यताउता घुम्या घुमे भइरहेछ होइन। सो अब मेरो गीतहरू मन पराइदिनु भएको छ, यो माया हो र यो मायाले मलाई कतिखेर पर्मानेन्टली यता ल्याउँछ त्यो चाहिँ थाहा छैन, म यतै बस्छु सायद।
पक्कै पनि तपाईँको यो जुन साङ्गीतिक यात्रा अस्ट्रेलिया भए पनि हर देशमा पुगी पनि राखेको छ।
हजुर।
जस्तो तपाईँलाई सबभन्दा यो साङ्गीतिक फिल्डमा चाहिँ बाधक के जस्तो लाग्छ, के कुराले यो साङ्गीतिक क्षेत्र पछाडि परेको जस्तो लाग्छ नेपालको कन्टेक्स्टमा?
यसमा चाहिँ के छ भन्दाखेरि म आफै नबुझेर हाम फाल्ने सबभन्दा मेन कुरा होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि अब सङ्गीत फिल्डमा चाहिँ खायो भन्ने छ क्या एउटा होइन, खायो खायो भन्ने चाहिँ कस्तो हुन्छ भने खायो खायो भन्ने चाहिँ सुरुमा एउटा कम्पोजरले गीत सुनायो, त्यो कम्पोजरले सुरुमा खायो भन्छ होइन, खायो खायो भन्छ होइन। अनि कम्पोजरले एउटा सिङ्गरलाई भन्छ यो गीतलाई 100% खायो, सिङ्गरले एरेन्जरलाई दिन्छ, एरेन्जरले अँ यो होइन 100% खाने गीत हो भन्ला होइन। एरेन्जरबाट गीत आउँछ, अनि त्यसपछि आएर गीत तयार भयो, अनि म्युजिक भिडियो बनाउने डाइरेक्टरले सुना होइन खायो गीतले भन्छ होइन। अनि त्यो सब खायो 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 भन्छ, लास्टमा सब खान्छ तर गीतले चाहिँ केही नै गर्दैन होइन। त्यो रियल कुरा नभनिदिने क्या मान्छेलाई। म त्यही रिजनले नै यो 2012बाट 4 इन्चमा मेरो दुईवटा एल्बम निस्केका छन्। सो मेरा दुईवटा एल्बममा मैले गाउने प्याटर्न के हो, सबले खायो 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 खायोको माहौलमा अनि आफ्नो प्याटर्न के हो, म ओरिजिनली गाउन सक्ने मान्छे हुँ या होइन भन्ने कुरा पनि नबुझेर मान्छे जुन हाम फाल्नुहुन्छ त्यसले गर्दा नै तपाईँको गीत सङ्गीतमा अब त्यो त उहाँ हाम फाल्नुहुन्छ, उहाँ आफै चाहिँ पछिबाट थाहा पाउनुहुन्छ, तर मेन कुरा वेस्ट अफ मनी भयो क्या, एकदमै धेरै म्यासिभ पैसा वेस्ट भयो।
दर्शकले गीत सुन्न चाहिरहेका छन् यति बेला।
ओके, दर्शकले गीत सुन्न चाहनुभएको छ वा कर्णाली टिभीमा भने चाहिँ अब मेरो गीत गाउने पालो छ। ओके, तिमीसँग फुर्सद मेरो अरूलाई हो बिजी, दुनियाँलाई कम्प्लिकेटेड तिमीलाई हो इजी, तिम्रो प्रपर्टी होइन म बाउआमाको निजी, कति देखे तिमी जस्ता गफै बेच्ने बिजी, ए एठुली एठुली नाकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली। मन पराइदिनु भएको थियो गीतलाई पनि लास्टमा।
एकदमै एकदमै राम्रो, एकदमै हिट गीत हो यो।
हजुर
पक्कै पनि दर्शकहरूलाई पनि मन पर्यो होला। यति बेला नेपाल, तपाईँ नेपालमा फर्स्ट तपाईँको यो महोत्सव नेपालगञ्जको यो प्रादेशिक महोत्सवमा तपाईँ उपस्थित हुँदै हुनुहुन्छ, तपाईँ कस्तो फिल हुँदैछ?
हजुर, एक्ज्याक्टली, हजुर हजुर।
नेपालमा फर्स्ट टाइम स्टेज चढ्नुहुन्छ नेपालको अडियन्ससँग, आज शनिबार पनि मान्छेको भिडभाड पनि छ, कस्तो फिलिङ भइरहेछ त
मलाई अब फिलिङको कुरा गर्ने भने म यति धेरै एक्साइटमेन्ट छु अहिले होइन। हामीले गर्ने म्याक्सिमम् 1000 जना 1500 जनामा प्रोग्राम गरेर मान्छे होइन। अब यहाँ त होइन क्राउड त त्यही 30,000 हुन्छ होला अँ भन्ने भनेको के 30,000, त्यो अब सिधा तिङ्क्या कस्तो हुन्छ होला 30,000 होइन।
मान्छे?
उहाँहरूभन्दा त आम एक्साइटेड, त्यो कतिखेर गएर त्यो क्राउडसँग सेल्फी लियो भन्ने भइरहेको छ क्या मलाई चाहिँ होइन, एकदम ट्रुली।
एकदमै।
किनभने लाइक यही मान्छेले हो मेरो गीत सुनेर, यही दर्शकले हो गीत सुनेर मलाई चाहिँ नेपालमा ल यसको गीत राम्रो छ म सुनेर मन पराइदिनु भएको समिर आचार्यलाई अगाडि, अनि समिर आचार्यलाई यसले गीत गाउँछ गायक समिर आचार्य बनाइदिएको यही मान्छेले। So I really wanna go, म उहाँहरूको अगाडि जान चाहन्छु, हेर्न चाहन्छु त्यो सम्पूर्ण मान्छेहरूलाई सिरियसली।
अब समिर आचार्यले अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा वाउ कर्णाली टिभी हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई नेपालभित्र र नेपाल बाहिर र युट्युब च्यानल या कुनै पनि मिडियाबाट हेर्नुभएको छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। अनि गीतहरू मेरा अहिलेसम्म जति मन पराइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँको विसेसहरूलाई फुलफिल गर्ने तरिकाले म गीतहरू लिएर आउनेछु। र अब अपकमिङ मार्चमा अर्को गीत छ, अप्रिलमा अर्को गीत छ। सो तपाईँको डिमान्डलाई ध्यानमा राखेर नै बनाइदिँदैछु। मलाई माया गरिदिएकोमा एकदम धेरै अब धन्यवाद पनि, धन्यवाद भन्ने शब्द नै कम हुन्छ मलाई माया गरिदिनु भएकोमा। हो सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु road. Thank you so much, thank you सम्पूर्णलाई। र सब्सक्राइब गर्न नभुल्नुहोला। Keep watching, keep loving Nepali सङ्गीत। Thank you, नमस्ते।